हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हाम्रो नयाँ भिडियोमा। अनि अहिले चाहिँ बेलुकाको 6 बजिसकेको छ। अनि खाना बसाउनु लागेको म चाहिँ दाल भात साग आज चाहिँ खाने। अनि भिडियो हेर्दै गर्नु होला सबैजनाले। म चाहिँ अब खाना बसाउँछु। भाइ चाहिँ यहाँ जुठारो गर्दैछ, खाजा खाएको अघि भर्खरै कराई धुँदैछ, त्यसले भात खाएको थियो बासी भात, अनि आफै धुइरहेछ। भिडियो हेर्दै गर्नु होला है त।
तातो रहेछ पानी त लास्टमा, त कति तातो छ कसम पनि। यतिको पानी त हेर्नुपर्छ। म खतरा गर्नु पऱ्यो होइन।
यहाँ छ चामल, मैले धोएर रेडी बनाइसकेको छु। चामल चाहिँ अब कुकरमा लगाइदिन्छु अनि खाना बसाउँछु कुकरमा।
ढिलोसम्म गइसकेको बिन्दा मैले एउटा कापड खर्कनु हुन्छ गाउँ घरमा त तातो हुन्छ नि पानी।
खै त हाम्रो यहाँको यस्तो निक्लेछ त गएन कि हो यो चामलको,
ढुङ्गा छ हौ।
नबोलै त धेरै। मुसुरी दाल बनाउनु पर्यो। कति साह्रो हो क्या यो कालो दाल पनि सकिएको छ। मैले चाहिँ यहाँ दाल धोइसकेँ।
कता गयो?
त बुझ्दैन तँलाई त पढ्दैछ होला फेरि। यो अन्त त आफू पढ्दैन अनि बुझ्नु पढ्दै गरेको बेला पनि पढ्नु दिँदैन, दिक्क पो लागिसक्यो त हौ। नुन र बेसार लगाइदिन्छु अनि बनाउँछु यत्तिकै म चाहिँ दाल चाहिँ। नुन बेसार तेल, नुन बेसार तेल यति भए भयो। यो चाहिँ मामपर्लो चाहिँ दाल। यहाँ चाहिँ छ रायो साग, यस्तो दामीको छ है, कस्तो मजाले पनि बाँधेको रहेछ, सबै राम्रै होला। यहाँ एक आरी पो रहेछ त एक मुठा साग।
गीत गाउँदै बस है भाइ, होमवर्क गर पढ भनेको गीत गाउँदैछ कोठामा। ग्यास पनि भाइ ग्यास सकेछ हौ त, फेर्नुपर्छ नि त मर्ने आँटो। यसपालि बोडी पकाएको अनि त्यो भएर छिटो सक्यो कि। त्यो उचालेर ले त बिस्तारो। भाइले चाहिँ यहाँ ग्यास ल्याउँदैछ, हाम्रो ग्यास चाहिँ सकेको थियो मर्ने आँटो मधु। त्यही झन्ना भएर राखेको थियो र नभए यति बेला के कहाँ ल्याउनु जाने ग्यास।
छिटो
ए
फकिरीलाई पनि
न के गर्छ
लिएर होइन मलाई भयो निकालिदिउँ।
छोड, निकाल्दैछ। यो लान कपडा हातमा।
ए पर्दैन, यति गरिदिन्छु।
यो के पुछेस् यहाँ फेरि भुइँमा दालको पुछेछ कि हो नि, यता गयो म। ल अब चाहिँ सिठी लाग्नु लाग्यो दाल चाहिँ, माम त केही पनि भएको छैन। साग पनि मैले चाहिँ यहाँ काटिसकेको छु। बाहिर चाहिँ यस्तो छ है अँध्यारो। अहिले चाहिँ बेलुकाको 7 बज्नु लाग्यो। बुनु चाहिँ यहाँ उसको होमवर्क गर्दैछ मजाले। बाहिर निक्ल्यो भने अन्जीसँग टङ टङ जुत्छ अनि यहाँ कोठामा खाँदैको यसलाई चाहिँ चुप्प लाएर बस भनेर। कलर हो, वाउ।
गरिसकेँ। ए मैले गरिसकेँ।
त्यो चाहिँ गाडी अनि यो चाहिँ साइकल हो, टेम्पू गाडी रहेछ सानो नि। हो नमस्ते भन्दै न नि।
नमस्ते मामी बिन्दारी सेवा।
अनि अरू केही छ कि भन्नु छैन?
ए एउटा कुरो भनिदिउँ साथीहरू होइन, अस्ति दादाले भनेको कान्छाले होइन, पछि म पुलिस बन्छु भन्दै थियो, पढ्नु पनि जान्दै छैन।
भन। पढ्नु जानु पऱ्यो नि त होइन, ट्यालेन्ट हुनु पऱ्यो नि है।
आज
ट्यालेन्टै छैन नि के खालको। ल लेख लेख,
होमवर्क सकियो क्या?
अब अर्को बाँकी होला नि त।
होमवर्क सकिसक्यो? यो त होइन, यो गरिसकेको।
यहाँ मेरो डल पनि छ, आनन्दले पर्खुटी लाएर बस्दैछ। यो चाहिँ मेरो 2-3 वर्ष भइसक्यो है यो चाहिँ किनेको। अस्ति गाउँतिरै थियो अनि मैले अस्ति लिएर आएको। फेरि अस्ति नै लिएर आएको है बिन्ते, बिन्ताभन्दा ठुलो छ फेरि।
बोकिदिउँ।
नबोक्न त्यो आनन्द बसेको फोहोर हुन्छ क्या त्यसरी बोक्ने तेरिका। फेरि 2-3 वर्ष भइसक्यो नि यो किनेको त मैले, फोहोरै फोहोर पनि भइसक्यो। धुनु चाहिँ गाह्रो हुन्छ होला।
पन्ध्र खाएको है।
राख न हौ, राख राख राख, सक्दैन रहेछ तैँले नै बोक्नु।
ए म सानो भइसकेँ। ल ल ल ल, ओइ ओइ,
बिन्ताको त अर्को छ नि, खै बिन्ताको खोइ देखाउन, खोइ ल्याउ त, खोइ
सानो छ ल्याउ। यो छ कि
कहाँ
यहाँ छ।
बिन्ताको चाहिँ यहाँ छ। यो चाहिँ अस्ति भर्खर किनेको हो।
मेरो दिदीले किनिदिनु यो दाल पनि दिदीले किनिदिनु। यसरी
राखेँ त्यहाँ मैले कसरी राखेको थिएँ,
यसरी राखेको होइन, यसरी।
एक ठाउँबाट चलाउनु हुँदैन नि त, अनि पो फोहोर हुँदैन त। तेरो जस्तो पो धुनु सकिन्छ त, ठुलो त गाह्रो हुन्छ नि त, फोहोर भयो भने।
मेरो त हुँदैन, धुनु मिल्दैन नि, मिल्छ।
मिल्छ नि, सुक्छ नि त मजाले, अनि धुनु पनि सजिलो हुन्छ सानो। अनि त्यो मेरो त ठुलो न ठुलो छ।
अनि यहाँ तार हुन्छ नि त, तार हुन्छ नि त।
तार त्यसलाई अलग्गै जोगाउनुपर्छ नि त।
मैले यो लुगा लगाइदिएको होइन, यसलाई चाहिँ जाडो हुँदै छैन होला है। दिदीले चाहिँ यो दिदीको हो, मेरो यो आफ्नो।
आफ्नो आफ्नो हो।
यहाँ हेर्नु कस्तो के भन्छ बोल्दैछ, के भन्छ?
बुनुको चाहिँ यसरी बल छ है यहाँ चाहिँ। माम पनि पाको, दाल पनि पाकिसक्यो अहिले। बेलुका त माम छिटै खानुपर्ने रहेछ, जाडो के साह्रो भएको। कता घुम्छौ खानामा पनि। क्या खाया है तुले? के खानुभएको तपाईँले?
म्याङ्गो।
त्यस्तोहरू नखानु भन्नु कति भन्नु, कति चाहिँ भन्नु? मैले भनेको बुझिनँ। कस्तो दामी भयो साग।
5 रुपियाँको यो आउँछ, 5 रुपियाँको, 5 रुपियाँको
के अरे
5 रुपियाँ
ला फोन लगाइ ए पानी भर नै
5 रुपियाँको एउटा हुन्छ, 20 रुपियाँको तिनवटा आउँछ।
खाने खानु।
मैले चाहिँ वाटर खाएको। दिदी यो खानुहुन्छ? ए
अघि चटपटे खाजा खाएको थियौँ,
दिदीले पनि वाटर खानुभयो।
तिर्खा लाग्यो,
हो, कति धेरै खानुभयो।
घाँटी दुख्छ होला चिसो। मामको सिटी झरो नखान हो।
हल्ला नगर है। झन्डै माम गरेछ आज त। होना।
यस्तो भएछ हाम्रो घिउ चाहिँ।
म साग र दाल भात मनपर्छ।
दाल खोइ।
दाजुले त।
पोटन पोटन।
Popcorn.
Video नभएको बेला। बुनु।